Everyone, welcome or welcome back to my YouTube channel. It's me Raksha Rana Magar. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ मेरो भाइको बर्थडे हो। मेरो रञ्जन भाइको हजुरहरूले अगाडि मुकबाङ भिडियोहरूमा हेर्नुहुन्थ्यो नि त, उसको चाहिँ बर्थडे छ आज। आज चाहिँ पुसको 4 गते शुक्रबारको दिन मेरो भाइको बर्थडे छ। Once again happy birthday to you मेरो कान्छु। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सोचे आँटेको सबै कुरा पुरा होस्। ज्ञानी त छौ, अझै ज्ञानी हुनु, राम्रो मान्छे, राम्रो ठुलो मान्छे बन्नु। मेरो यो कपाल कति डिस्टर्ब गर्छ यार। हुनु आशीर्वाद त मैले दिइसकेँ, हिजो राति नै 12 बजे नै बर्थडे विस गरिसकेको हो। बटारिँदा बटारिँदा यो कपाल मैले चाहिँ केकहरू ल्याइसकेँ। म अहिले यति बेला राति भ्लग स्टार्ट गर्दैछु। रातिभन्दा पनि साँझ 6:30 भयो। यति बेला चाहिँ बल्ल भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ केकहरू ल्याइसकेँ, अगाडि नै भिडियो बनाएको छु, त्यो भिडियोहरू चाहिँ म अब एड गर्छु, हेर्नु होला है। आज चाहिँ अब यहाँ केक काट्न भनेर केक ल्याएको छु। त्यस्तो अब बाहिर जाने यताउता पार्टी यताउता त्यस्तो केही होइन कि, जस्ट यस्तै यसो सँगै हुँदाखेरि केक काटिदिउँ न भनेर पोहोर पनि काटिदिएको। अहिले पनि अब जे भए पनि बच्चा मान्छे हो, मन लाग्छ केक काट्न। केक काट्दै हुन्थ्यो दिदीले भन्ने सोचे होला। भाइलाई चाहिँ म निराश बनाउन चाहन्न। सो अब चाहिँ हामी यतिकै माथिबाट भाइ पनि आउँछ, अर्को भाइ जलन भाइ आउँछ, दाइलाई पनि बोलाएको, त्यो चाहिँ के गर्छ थाहा छैन। अब हामी तिनजना भएर केक काट्छौँ, हेर्नु होला है।
बाटो कट्न खोजेको साथीहरू, म त यहाँ लास्ट कति धेरै हो। ल गाइस, आजको बर्थडे बोय चाहिँ यहाँ आउनुहुन्छ, टिफिन दिन लाग्नुभएको छ मलाई। ल्याउ गाइस, यहाँ चाहिँ सभागृह चोकमा यो बनाउन आँटेको रहेछ, त्यही भएर मेरो अफिस त्यहाँ पारी हो। त्यही भएर यहाँ डेन्जर जाम भइरहेको थियो, म त्यहाँबाट बल्ल बल्ल बाटो कटेर आएको हो। अहिले चाहिँ यहाँ म यो 99 सपिङ पोखरामा छु। अब म महेन्द्र पुल जानु छ। पोखरामा चाहिँ यति साह्रो जाम छ कि यति साह्रो जाम छ। म यो सभागृह चोकमा कति बेर अलमल अलमल भएर बल्ल बल्ल यता न्यु रोडतिर, न्यु रोड साइड आउँदैछु। यहाँ म अब महेन्द्र पुल हिँड्नु आँटेको, महेन्द्र पुल हिँड्नु आँटेको भाइलाई अझै केक लिनको लागि। त्यस्तो ठुलो त होइन, सानो। महेन्द्र पुलमा चाहिँ एकदम फेमस छ नि त, त्यहाँ काठमाडौँ बेकरी हो कि भन्ने एकदम बवाल भ्यू देख्न सक्नुहुन्छ हाम्रो यहाँ पोखरा न्यु रोडको। दामी देखिन्छ है माथि उहाँ हिमालहरू, हिमाल हेर्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ यहाँ महेन्द्र पुलको काठमाडौँ बेकरीमा आएँ। अब यहाँबाट लग्छु, कस्तो लाग्ने अब हेरौँ है। कस्तो दामी हो, तर मेरो क्यामेरा नै अलि मधुरो रहेछ, डेन्जर प्याक रहेछ हो। कस्तो लाग्ने म देखाउँछु। क्युट, मेरोमा पनि मेरो बर्थडेमा नि यस्तो लगाएको थियो। अहिले म देखाउँछु। ल साथीहरू, मलाई चाहिँ यो मन परेको छ, यो लग्छु होला। यो पनि ठिकै छ सानो त। यिनीहरू यत्तिकै हेर्दा ठुलो मात्रै अलिक फ्यारो रहेछ कि यो निकाल्दैन न। अरू के के लग्नुपर्छ बर्थडेको? आमा कस्तो क्युट, त्यो पनि भयो। यो घरै लगौँ जस्तो भयो मलाई त। यो क्रिम कस्तो दामी, यसरी सलल्ल गरेर यहाँ चाहिँ यस्तो गर्छ। फुलहरू पनि पाउने रहेछ।
1360।
1360?
1100 हुँदैन हजुर।
यो के को होला? हेर्नु न ल साथीहरू, म चाहिँ यो केक लिएर निस्किसकेँ। म यहाँ महेन्द्र पुलमा छु, अब घर गएर देखाउँछु ल। तिमीलाई कस्तो लागिरहेको छ बर्थडे बोय भनिदेऊ त।
कस्तो भनौँ अब, खुसी खुसी लागिरहेको छ। केकको अनबक्सिङ गर्दै यहाँ
खाँदै हेर्छ। ल यतापट्टि कस्तो दामी है। ह्याप्पी बर्थडे बाबु रञ्जन। ल गाइस, बर्थडे बोय चाहिँ अब केक काट्न रेडी भइसकेछन्। यता हेर त, देखाउ त बाबु,
यो चाहिँ नफाल्ने, राखिदिने हो यो।
उता राख्न त्यो। ह्याप्पी बर्थडे बाबु रञ्जन, यो चाहिँ मेरो तर्फबाट हो। पोहोर झन् सरप्राइज दिएको न। अहिले त
अनि योपालि यसैले फोन गरेर मलाई आउनु तल भन्छ यसले।
के भनेको रे?
आमाले फोन गरेर आउने रहेछ तल भन्छ, कति बेला आउने म आउनु लागेको भन्दै।
तिमीलाई लाइटर कहाँ छ?
ल न, ऊ जोड्दै गयो। के यहाँ छ?
ए म त सक्यो भनेर नि।
राम्रो भयो न।
ल
के हाम्रो भाइ
बस गरी दिदी, बस गरी। ल thank you सबैजनालाई।
रञ्जन, रञ्जन के
यस, thank you दिदी, thank you. एकछिन है,
मान्दै मान्दैन नि बहिनीले त, लजाउने छ। ल बाबु,
लाइटर दिनु, लाइटर।
कस्तो राम्रो भयो।
मगाउँदै भन्नु त्यस्तै हो कि
फोटो मात्रै पनि खिच न,
यो जलाइदिउँ।
चल खिच्न फोटो मात्रै पनि। Happy birthday to you, happy birthday to you, happy birthday dear Ranjan,
Happy birthday happy
Happy birthday.
happy birthday to you.
खै ताली बजाउनुहोस् है, पुरै पग्लिसक्यो
यतिले चल्छ कि ल।
फु गरिदिउँ।
एकचोटि यहाँ मार्न पर्छ भाइ ओइ।
घरबाट यतो फु नगर है भन्नुभएको थियो, त्यही भएर होला।
हजुर, खास
हो। किन
खास फु गर्नु हुँदैन भन्नुहुँदैछ नि त।
यो फु गरेर मार्ने होइन कि
यो त मर्दैन नि, म्याजिकल हो क्या।
लगे यसको किताबमा के हो र?
Happy birthday, happy birthday, happy birthday, happy birthday.
कोठामा मुछ्यो बाबु हौ?
ल जाऊ
बुझ्छ मर्छ
कहाँ ल नबुझ्ने हो कुन चाहिँ भाइ?
बोल्छ र भाइहरू त बोल्दैन त नि।
ल को
बोल्दैन कि त्यसै भनेको, त्यसै ढाँटेको के छक्काको।
त्यसै भनेको के
ए सबै खाइदिएको, अलिकति लगाइदिन्छु भनेको त। हजुर अलिकति लगाइदिन्छु।
जानु
हामीलाई
ह्याप्पी बर्थडे। कहाँ
अलिक ठुलो आँ गर्नु।
ल घरबाट सबैले,
ल है, म खुलाइदिन्छु सबैलाई।
ए मनिष भाइ को यो कहाँ लाग्यो यो मान्छे?
ल आ गर्नु है, आ।
ल सबैजनाले आ गर्नु।
ल अब हजुरहरूले है,
ल हजुरहरूले खुलाइदिएको अरे। रचना दिदी कहाँ जानुभयो उनको ठ्याक्कै?
ल ल इन्जोय इन्जोय।
मोमो जसो हुनु।
म यहाँ दाइ भाइको केक काट्दै हो।
दिदीहरूलाई पनि रे क्या बाबु।
मेरो भाइ आफ्नै भाइको।
ल आ गर्नु।
ल रचना दिदी आ गर्नु त, चलेछ कि चलेछ?
ल ल ल ल ल ल हजुर
ल अब हजुरहरूले मलाई
चिनेकै त हजुर कहाँ हो त्यहाँ भन्नु खोजेको कि?
हजुरहरूले खुलाएको अरे।
मात्रै भयो भए हामीलाई त छ्या।
ल भयो पुग्यो, भयो पुग्यो।
जे भए पनि नुन्नु हो नि मा।
ल ल
ल
यता
ओ अङ्कल अलिकति लगाइयो कि लगाइएन? म यहाँ भाइको केक काट्न आएको अङ्कल।
ल गाइस, हामीले चाहिँ केक काटेर सकिसक्यो।
ल इन्जोय। अर्कोचोटि चाहिँ म र कुशल हुन्छ है त्यहाँ।
ह्याप्पी बर्थडे गाइज।
ल बुढाहरूलाई धेरै चान्स दिँदैन हामीले।
हुन्छ हुन्छ ल
ल ओके,
राखा बाबु।
ल गाइज अहिले बोलौँला है।
ल बाई, इन्जोय।
अब खाएको नि के देखाइराख्नु,
वाट्सएप दाइ, वाट्सएप, ल इन्जोय दाइ, इन्जोय।
अब यसरी खाइराखौँ भनेर हजुरबाबुतिर
बबाल दामी मिठो।
गाह्रो छ त नि त ल ठिक छ,
के गर्नु।
खाम खाम।
अर्कोचोटि स्योर दाइ। ल
ल ल निमा मम्मी बोल्दै गर्नु।
अर्कोचोटि स्योर दाइ है। यो
ल खाऊ बाबु तिमी।
खुवाइदिनु नि त अब, हामीले नि खाने सुरु गरिदिन्छ। के
कुन हो र? ए पर्खाइमा।
सबैले
ल राम्रो गाउनु, ए राम्रो बजाउनु हुँदो रहेछ बाबु, त्यस बापत तपाईँलाई त्यो फुल। ल
ल once again happy birthday my brother.
ल thank you.
ल है बाबु, राम्रो गर्दै गएस्, जिन्दगीमा प्रगति गर्दै गएस् धेरै।
उन्नति प्रगति। ल साथीहरू, आजको बर्थडे चाहिँ सकिसक्यो। बाबुले चाहिँ अब यहाँ ल जाए।
Bye bye.
Okay bye. आजको भिडियो चाहिँ यति नै। ओके, आजको भिडियो चाहिँ यति नै। अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि चाहिँ म भ्लग एन्ड गर्न चाहन्छु। बाई।